अध्याय 9। सबै इजरायल वंशावलीको सूचीमा इजरायलका राजाको पुस्तकमा दर्ता गरियो। यहूदा चाहिँ आफ्नो विश्वासघातले गर्दा कैद गरेर बेबिलोनमा लगियो। यरूशलेमका मानिसहरू आफ्ना पिता पुर्खाहरूको देश, आफ्ना सहरहरूमा सबैभन्दा पहिले बसोबास गर्ने चाहिँ कोही इजरायलीहरू, पुजारीहरू, लेबीहरू र मन्दिरका सेवकहरू थिए। यरूशलेममा बसोबास गर्ने यहूदा, बेन्यामिनी, एफ्राइम र मनश्शेका मानिसहरू यिनै हुन्। उत्तै जो अम्मीहूदका छोरा, जो ओम्रीका छोरा, जो इम्रीका छोरा, जो बानीका छोरा, जो यहूदाका छोरा फारेसका एउटा सन्तान थिए। सिलोनीहरूका जेठा असायाह र तिनका छोराहरू, जेरहातीहरूका यीएल अनि यहूदाका मानिसहरू 690 जना थिए। बेन्यामिनीहरूका सल्लु जो मसुल्लामका छोरा, जो होदबियाका छोरा, जो हस्सेनुआका छोरा थिए। यरोहामका छोरा इब्नियाह, एलाह जो उज्जीका छोरा, जो मिक्रीका छोरा, अनि मसुल्लाम जो सपत्याका छोरा, जो रुएलका छोरा, जो इब्नियाका छोरा थिए। बेन्यामिनका मानिसहरू आफ्नो वंशावली अनुसार 956 जना थिए र सबै आफ्ना परिवार परिवारका मुख्य मानिसहरू थिए। पुजारीहरूका यदयाह, यहोयारीब, याकिन, अजर्याह जो हिल्कियाका छोरा, जो मसुल्लामका छोरा, जो सादोकका छोरा, जो मरायोतका छोरा, जो अहितूबका छोरा, जो परमेश्वरको भवनका जिम्मेवार थिए। अदयाह जो यरोहामका छोरा, जो पशहूरका छोरा, जो मल्कियाहका छोरा थिए, अनि मासै जो अदिएलका छोरा, जो यहजेराका छोरा, जो मसुल्लामका छोरा, जो मसिलेमितका छोरा, जो इम्मेरका छोरा थिए। पुजारीहरू जो आफ्ना परिवार परिवारका मुखियाहरू थिए ती 1760 जना थिए। तिनीहरू परमेश्वरका भवनको सेवा सम्बन्धी काम गर्नलाई योग्यका मानिसहरू थिए। लेबीहरूका समायाह जो हस्सुबका छोरा, जो अज्रिकामका छोरा, जो हसब्याहका छोरा, जो मरारी थिए। अनि बकबक्कर, हारेस, गालाल, मत्तन्याह जो मीकाका छोरा, जो जिक्रीका छोरा, जो आसापका छोरा थिए। अनि ओबदिया जो समायाहका छोरा, जो गलालका छोरा, जो यदुतूनका छोरा थिए। अनि बेरेक्याह जो आसाका छोरा, जो एल्कानाका छोरा थिए, जो नतोपातीहरूका गाउँहरूमा बस्थे। द्वारपालहरू सल्लुम, अक्कुब, तल्मोन, अहिमन र तिनीहरूका भाइ तिनीहरूका दाजु सल्लुम चाहिँ प्रधान थिए। यस बेलासम्म तिनी पूर्वपट्टिका राजाको मूल ढोकामा द्वारपाल थिए। तिनीहरू लेवीहरूको छाउनीका द्वारपालहरू थिए। सल्लुम जो कोरेका छोरा, जो एब्यासापका छोरा, जो कोरहका छोरा थिए र तिनका कुटुम्बहरू कोरह वंशीहरू चाहिँ पालका प्रवेशद्वारका रक्षा गर्ने सेवाका जिम्मामा थिए। जसरी तिनीहरूका पुर्खाहरूले परमप्रभुको वासस्थानको प्रवेशद्वारका रक्षकको काम गरेका थिए। उहिलेका समयमा एलाजारका छोरा पिनहास तिनीहरूका हेरविचार गर्ने मुख्य कर्मचारी थिए अनि परमप्रभु तिनीसँग हुनुहुन्थ्यो। मेसेलेम्याहका छोरा जकरिया भेट हुने पालका द्वारपाल थिए। द्वारपालको काममा चुनिएकाहरूको सङ्ख्या 212 थियो। तिनीहरूका आफ्ना गाउँ गाउँ गरी वंशावलीको सूचीमा लेखिएका थिए। दाउद र दर्शी शमूएलले तिनीहरूलाई आफ्नो विश्वासको काममा नियुक्त गरेका थिए। तिनीहरू र तिनीहरूका छोराहरूका जिम्मामा परमप्रभुको भवनका मूल ढोकाहरूमा पहरा बस्ने काम थियो, जुन भवनलाई पाल भनिन्थ्यो।
ती द्वारपालहरू पूर्व, पश्चिम, उत्तर, दक्षिण चारैतिर बस्नु पर्दथ्यो। तिनीहरूका कुटुम्बहरू चाहिँ आफ्ना गाउँहरूबाट तिनीहरूसँग एकपल्टमा 7 दिनसम्म पालैपालो काममा आउनु पर्थ्यो। तर 4 जना मुख्य मुख्य द्वारपालहरू जो लेवीहरू हुन्थे, तिनीहरू परमप्रभुको भवनमा भएका कोठाहरू र भण्डारहरूका जिम्मेवारी हुन्थे। तिनीहरू सबै सधैँ परमप्रभुका भवनको हाताभित्रै सुत्थे, किनभने पहर पहरमा तिनीहरूको काम हुन्थ्यो। अनि बिहानै पछि मूल ढोकाहरू खोल्ने साँचोको जिम्मा तिनीहरूको थियो। तिनीहरू मध्येका कुनै कुनैले मन्दिरको सेवामा प्रयोग गरिने भाँडाहरूको जिम्मा लिए। तिनीहरूले ती भित्र ल्याउँदा र बाहिर लैजाँदा गनेर राख्नु पर्थ्यो। तिनीहरू मध्येका अरू कुनै कुनै चाहिँ सामानहरू र पवित्र स्थानका अरू सबै भाँडाहरू अनि पिठो, दागमध्य, तेल, धूप र मसलाको जिम्मा लिन खटिएका थिए। कुनै कुनै पुजारीहरूले मसला मिसाएर तयार गर्दथे। कोरह वंशी सल्लुमका जेठा छोरा लेवी मत्तित्याहको जिम्मामा भेटीका फुलौराहरू तयार गर्ने काम थियो। तिनीहरूका कोही कोरह वंशी कुटुम्बहरूको जिम्मामा हरेक सब्बात दिनमा भेटीका रोटीहरू तयार पार्ने काम थियो। ती सङ्गीतकारहरू लेवी परिवार परिवारका मुखियाहरू तिनीहरूका निम्ति अलग राखिएका कोठामा बस्थे र अरू काम गर्न पर्दैनथ्यो, किनभने तिनीहरू दिन र रातमा काममा बोलाइन्थे। ती सबैजना लेवी परिवारका मुखियाहरू थिए र तिनीहरूका वंशावलीको सूचीमा लेखिएका थिए। तिनीहरू यरूशलेममा बस्थे। साउलको वंशावली। गिबोनका पिता इएल गिबोनमा बस्थे। तिनकी पत्नीको नाउँ माका थियो। तिनका छोराहरू जेठा अब्दोन, सुर, किस, बाल, नेर, नादाब, गदोर, अहियो, जकरिया र मिक्लोत। मिक्लोत चाहिँ सिमामका पिता थिए। तिनीहरू पनि यरूशलेममा आफ्ना कुटुम्बका नजिकै बस्थे। नेर किसका पिता थिए र किस साउलका पिता थिए। साउल चाहिँ जोनाथन, मल्कीसुआ, अबिनादाब र एसबालका पिता थिए। जोनाथनका छोरा मरिब्बाल जो मिकाका पिता थिए। मिकाका छोराहरू पितोन, मेलेक, तहरै र आहाज। आहाज यादाहाका पिता थिए र यादाहा चाहिँ आलेमेत, अज्मावेत र जिम्रीका पिता थिए। जिम्री मोसका पिता थिए र मोस बेनेका पिता थिए। तिनका छोरा रपयाह थिए, तिनका छोरा एलासा थिए र तिनका छोरा आसेल थिए। आसेलका 6 जना छोराहरू थिए र तिनीहरूका नाउँ यिनै हुन्: अज्रिकाम, बोकरू, इस्माएल, सरयाह, ओबदिया र हानान। यी सबै आसेलका छोराहरू थिए।